मिका 1 अध्याय। यहूदाका राजाहरू योताम, आहाज र हिजकियाका शासनकालमा मोरेसेतमा बस्ने मिका कहाँ आएको परमप्रभुको वचन, यो दर्शन जो तिनले सामरिया र यरूशलेमको विषयमा देखेका थिए। हे जाति जातिका मानिस हो, तिमीहरू सबैले सुन। हे पृथ्वी र त्यसमा भएका सबै, ध्यानसित सुन कि परमप्रभु आफ्नो पवित्र मन्दिरबाट परमप्रभु परमेश्वर नै तिमीहरूका विरुद्धमा साक्षी हुन्। सामरिया र यरूशलेमको विरुद्धमा न्याय। हेर, परमप्रभु आफ्नो वासस्थानदेखि आउँदै हुनुहुन्छ। उहाँ तल ओर्लनुहुन्छ र पृथ्वीका उच्च स्थानहरूमा टेक्नुहुन्छ। आगोमा मैन पग्ले जस्तै र भिरालो ठाउँबाट पानी बगे झैँ ती पर्वतहरू उहाँको चरणमुनि पग्लन्छन् र उपत्यकाहरू टुक्रिन्छन्। यी सबै याकुबको अपराधको कारण र इजरायलका घरानाका पापको कारणले गर्दा भएका हुन्। याकुबको अपराध के हो त? के त्यो सामरिया होइन? यहूदाको अग्लो स्थान के हो? के त्यो यरूशलेम होइन? यसकारण म सामरियालाई रोडा ढुङ्गाको थुप्रो र दागबारी लाउने ठाउँ बनाइदिनेछु। म त्यसका ढुङ्गाहरू बेसीमा फालिदिनेछु र त्यसका जगहरू नाङ्गा बनाइदिनेछु। त्यसका सबै मूर्तिहरू टुक्रै टुक्रा पारिनेछन्। त्यसका सबै मन्दिरका उपहारहरू आगोले जलाइनेछन्। त्यसका सबै मूर्तिहरू म ध्वंस पारिदिनेछु। ती उपहारहरू वेश्याको ज्यालाबाट त्यसले सञ्चय गरेकी हुनाले वेश्याकै ज्यालाहरू झैँ ती फेरि प्रयोग गरिनेछन्। रुवाई र विलाप। यसै कारण म रुँदै विलाप गर्नेछु। म खाली खुट्टाले र नाङ्गै हिँड्नेछु। म स्याल झैँ कराउनेछु र लाटोको सेरो झैँ विलाप गर्नेछु, किनकि त्यसको घाउ निको हुने छैन। त्यो यहूदासम्म आएको छ, त्यो मेरो प्रजाको ढोकासम्म पुगेको छ, अर्थात् यरूशलेमसम्मै पुगेको छ। गातमा यो नसुनाओ, रुँदै नरो, बेत ओप्रामा धुलोमा लुटपुट गर। यस साफिरमा बस्नेहरू हो, नाङ्गा र लज्जित भएर निस्किआओ। सानानमा बस्नेहरू बाहिर आउने छैनन्। बेत एजेल शोक गर्दैछ, त्यसको रक्षा गर्ने ठाउँ तिमीहरूबाट लगिएको छ। मारोतमा बस्नेहरू दुखाइले छटपटाइरहेछन्, किनभने यरूशलेमको मूल ढोकासम्मै परमप्रभुबाट विपत्ति आएको छ। हे लाकिसमा बस्नेहरू हो, घोडाको दल रथमा कस। सियोनकी छोरीको निम्ति पापको सुरु तिमीहरू नै थियो, किनकि इजरायलका अपराधहरू तिमीहरूमा नै भेट्टाइए। यसकारण मोरेसेत गातलाई बिदाका उपहारहरू तिमीहरूले दिनेछौ। अक्जीबको नगर इजरायलका राजाहरूलाई धोका दिने प्रमाणित हुनेछ। हे मारेसामा बस्नेहरू हो, म तिमीहरूका विरुद्धमा विजय गर्ने एकजनालाई ल्याउनेछु। तिनी जो इजरायलको महिमा हुन्, अब्दुलाममा आउनेछन्। आफ्ना प्यारा बालकहरूका निम्ति तिमीहरूको केश शोकमा मुण्डन गर। सबै कपाल मुडाएर गिद्धको झैँ बनाओ, किनकि तिमीहरूका बालकहरू तिमीहरूबाट निर्वासनमा लगिनेछन्।